नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रजतपट। आजको एपिसोडलाई एउटा क्वेसनबाट सुरु गरौँ है त। तपाईँहरूको विचारमा चलचित्र भनेको कस्तो हुनुपर्छ, राम्रो या रमाइलो? यसपालिको एपिसोडमा हामीले यो टपिक कभर गर्ने प्रयास गरेका छौँ। I hope you like it. अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। सपना म्याडमको प्रेम कहानी, सिक्वल भर्सेस सिक्वल, कसले मार्ला त बाजी? सुरु हुने भयो कबड्डी कबड्डी कबड्डी। चलचित्र कस्तो हुनुपर्छ, राम्रो कि रमाइलो? ब्युटिफुल चिजको आकर्षण नै बेग्लै हुने गर्छ। यसको बारेमा त हामी सबैजना अवगत नै छौँ होला। ब्युटीको बारेमा कुरा गर्नुपर्दा एउटा स्कुलमा निकै ब्युटिफुल म्याडम छिन् रे, नाम हो सपना, जसको पछि हेडमास्टरदेखि लिएर पिउनसम्म लागेका छन् रे। को होलिन् त यी ब्युटिफुल म्याडम?
कुम्भकर्ण अर्थात् हिन्दू धर्मग्रन्थ रामायणका अनुसार एक भीमकाय राक्षस जो 6 महिनासम्म सुत्ने र 6 महिना उठ्ने गर्थे। तर नेपाली साहित्यमा भने कुम्भकर्णलाई अल्छी र सुतिरहने भावार्थमा प्रयोग गरिन्छ। यति बेला कुम्भकर्ण नाममा नै एउटा नेपाली चलचित्र निर्माण भई प्रदर्शनको तर्खरमा छ। चलचित्रमा कुम्भकर्ण नाम राखिनुको गुदी कुरा के हो त? चलचित्रका हेडमास्टर यसो भन्छन्।
त्यो चाहिँ कुम्भकर्ण हो, यो चाहिँ कुम्भकर्ण हो होइन। 6 महिना खाने 6 महिना सुत्ने खालको होइन, यो अलि फरक खालको छ। एउटा स्कुलको कथा हो, यसमा कमेडी छ, सस्पेन्स छ, सबै कुरा मसलाहरू छ भनौँ न।
यो चाहिँ कुम्भकर्ण हो, दुई दुई वर्षमा चाहिँ उठ्छ होइन, 2 वर्ष लाग्यो।
भनिहालौँ, चलचित्र कुम्भकर्णमा हेडमास्टरको भूमिकामा कलाकार भोला राज सापकोटा छन्। उनकै साथ चलचित्रमा रहेका छन् अन्य कलाकारहरू गौरव पहाडी, निशा अधिकारी, अभय बराल, आकाश पल, कुलदीप अधिकारी, कमल गाउँले, प्रतिभा छेत्री लगायतका।
सपना म्याडमको पछि पछि लागेको कुरा मलाई मन परेन।
अब सीता जस्ती पवित्र सपना म्याडमलाई भेटेदेखि हाम्रो हेडमास्टर साहबको शरीर रावणको आत्मा सल्किया जस्तो छ।
म सपना म्याडमसँग बिहे गर्न चाहन्छु।
चलचित्रले एक विद्यालयभित्रको प्रेम कहानी पस्किएको छ, तर यो प्रेम कहानी विद्यार्थी बीचको भने होइन, शिक्षक शिक्षिका बीचको। चलचित्रमा विद्यालयका कुन शिक्षकले कुन शिक्षिकासँग माया प्रेम गाँच्दा रहेछन् त?
उहाँ अङ्ग्रेजी शिक्षिका। अब अङ्ग्रेजी शिक्षिका जब म हेडमास्टर भएको स्कुलमा आइसकेपछि हेडमास्टरदेखि लिएर नेपाली सरदेखि लिएर पिएन सर हुँदा हुँदा कुलदीपको नाम के अरे पोखरेल सरदेखि लिएर सबैको आँखा, डेभिड सरदेखि लिएर सबैको आँखा त्यहीँ जान्छ।
पोखरेल सर, डेभिड सर,
हेडमास्टरदेखि पिउन सबै सपना म्याडमको मायामा पो रहेछन्। सपना म्याडमलाई आफ्नो बनाउनका लागि सबैजना मरिमेटेर लागेका छन्। हेडमास्टरले त यसोसम्म पो गर्दो रहेछन्।
धेरै गरेको छ सपना म्याडमको लागि त। मैले त हुँदा हुँदा मेरो स्टाफहरूलाई भेट्न शुद्ध बन्देज लगाएको छु, तिमीहरू प्लान रचेको छु, किनभने स्टाफ पिउन कसैले पनि भेट्न नपाओस् भनेर उनीहरूलाई बिदा नदिनेदेखि लिएर होइन, त्यो धेरै कुरा गरेको छु मैले।
त्यतिसम्म मैले प्लान रचेको छु।
अर्कोतर्फ पिउन पनि के कम, पदले हेडमास्टर होलान्, तर मायाको दौडमा उनी पनि प्रतिस्पर्धी भएपछि उनलाई टक्कर दिँदै सपना म्याडमलाई रिझाउन पिउनले केसम्म गरेका छन् त?
पिउन महोदय चाहिँ पीडित, अब उहाँहरू प्रशासनको मान्छे होइन, अब त्यो ठुलो ठुलो ठुला बडाहरू, म पिउन, मैले के नै गर्न सक्छु, तर पनि म लुकी छुपी सपना म्याडमको लागि चाहिँ मैले के के गर्छु, के के खुवाउँछु हुन्छ नि। अब पिउनको हैसियतले पनि के के गर्छु स्कुलमै, र पिउनभन्दा बाहिर पनि मैले चाहिँ एकदम लुकी लुकी पनि उहाँलाई माया गर्न चाहिँ छोडेको छैन।
हुन त भनाइ नै छ नि, everything is fair in love and war. आफूले माया गर्ने व्यक्तिलाई त रिझाउन यतिसम्म पनि नगरे त के माया, होइन त? के कसो अभयजी? अब यो जिज्ञासा होला कि आखिरी सपना म्याडम चाहिँ कसकी हुन्छन् त? कार्यक्रम रजतपट मार्फत यसको भविष्यवाणी खुलासा भएको छ, हेर्नुहोस्।
तिनजना पछाडि लागेका छन्, बिचमा गएर तिनैजनाले पाउँदैनन्, त्यो मरेको छ क्या, त्यो जुन फुल छ नि त्यो कसैले काटिदिएको छ, त्यो मुर्झाएर गएको छ त्यो फुल होइन। त्यो फुल कसरी काट्यो, किन काट्यो, त्यसलाई झन् संरक्षण गर्नुपर्ने ठाउँमा त्यो फुल कसरी चाहिँ के भयो भन्ने कुरा चाहिँ मेन विषयवस्तु चाहिँ यो म्यासेजसहित बोकेको छ। यो म्यासेजसहित।
म्यासेज सहित छ र दर्शकले पनि पछि मात्रै थाहा पाउनुहुन्छ कि जब सिद्धिन लाग्यो फिल्म, अब सिद्धिन्छ 2 मिनट अथवा 1 मिनट भने त्यो बेलामा मात्रै थाहा पाउनुहुन्छ।
कठैभरि सपना म्याडमलाई त कसैले पनि आफ्नो बनाउन नपाउने रहेछन्, बरु उल्टै उनको मर्डरको केसमा पो फस्ने रहेछन्। अब तपाईँको दिमागमा किन र कसरी जस्ता प्रश्न खेलिरहेका होलान्। यसको जवाफ त चलचित्र हेरेपछि पक्कै पनि पाउनुहोला।
यो केटाको छैन कि अरू काम, दिन रात जप्दछ मेरै नाम, दिन
भने लागौँ सिक्वल सिरिजतर्फ। सिक्वल सिरिज बनाउने हामी कहाँ ट्रेन्ड बसिसकेको छ। चलचित्र हिट हुन साथै हाम्रा चलचित्रकर्मीहरू त्यसको सिक्वल सिरिज बनाउन तातिहाल्छन्। बाई the way, तपाईँहरूलाई थाहा छ सिक्वल सिरिज भनेको के हो भनेर? थाहा छैन भने म भनिहाल्छु नि। सिक्वल भनेको कुनै पनि चिजको पार्ट 2 अथवा सेकेन्ड पार्ट हो भने सिरिज भनेको complete continuous set having 3 or more parts to it. Next up we have sequel versus sequel. कसले मार्ला त बाजी?
त्यसो त आज भोलि नेपाली चलचित्र क्षेत्रमा कुनै पनि चलचित्र चल्नासाथ त्यसको सिक्वेल वा सिरिज बनाउने ट्रेन्ड नै बनिसकेको छ। नेपाली चलचित्र बजारमा चलचित्र हिट बनाउने बलियो हतियारका रूपमा हिट चलचित्रकै सिक्वेल या सिरिज बनाउने चलन बढेर गएको हो। यस्ता कतिपय चलचित्रका सिक्वेल वा सिरिज निर्माण भइसकेका छन् भने कति बन्ने तर्खरमा छन्। जल्दोबल्दो उदाहरण छक्का पन्जा, नाइ नभन्नु ल सिरिज हेर्न सकिन्छ। गत सोमबार मात्रै होस्टेलको सिरिज पनि बन्ने घोषणा गरियो। होस्टेल रिटर्न्स रिलिज पछि यसका निर्माता सुनिल रावल अमेरिका गएर बसे। यति बेला आफ्नै लगानी र निर्देशनमा होस्टेल ब्याक अगेन बनाउने घोषणा गरेका छन् सुनिलले। अर्कोतर्फ निर्माता सन्तोष सेन पनि अब आफ्नै निर्देशनमा प्रेम गीतको तेस्रो च्याप्टर निर्माणसहित सिरिजलाई निरन्तरता दिने काममा लागि परेका छन्। प्रेमको भूमिकामा हुने प्रदीप खड्काका लागि यति बेला गीतको खोजी भइरहेको बताइएको छ। सिक्वेल सिरिज निर्माणको क्रम यति बाक्लिएर गएको छ कि रिलिज पनि सिक्वेल भर्सेस सिक्वेल हुने भएको छ। यो शुक्रबार यस्तै हुनेछ। जात्राको सिक्वेल जात्रै जात्रा र वीर विक्रमको सिक्वेल वीर विक्रम 2 यसै शुक्रबारदेखि आपसमा भिड्ने भएका छन्। जात्रा र जात्रै जात्रा दुवैको निर्देशन तथा लेखन प्रदीप भट्टराईले गरेका हुन्। यता वीर विक्रमको कथा एम थापाले लेखेका थिए भने सिक्वेलका लागि प्रदीप भारद्वाजले लेखेका छन्। दुवै सिरिजको निर्माण तथा निर्देशन भने मिलन चाम्सले गरेका हुन्। चलचित्रको कथाको कुरा गर्नुपर्दा जात्रा सिक्वेल सोसल ड्रामामा आधारित चलचित्र हो, जहाँ तीन साथी भेटिएको पैसा टहलाउने दाउमा हुन्छन् भने सुनको कथा पनि यति बेला जोडिएको यसको ट्रेलरबाट पनि प्रष्ट हुन्छ।
3 3 यो एउटा सम्पुलाई है।
बिचमा बुढी मिसाउन ल्याउँछ यार। भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे।
छोरा रे, यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु।
अर्कोतर्फ वीर विक्रम सिरिज भने कमेडी, लभ स्टोरी र फ्रेन्डसिपमा आधारित रहेको छ। दुवै भाग साथी साथी बीचको मित्रता र भाइचारामा आधारित छन्।
अरे मा कसम यार।
मेरो बच्चाको आमा बन्न लायक कोही छ भने त्यो यही केटी हो। यो दिल पनि साह्रै फिल्मी भयो यार।
कलाकारको कुरा गर्नुपर्दा जात्रै जात्रामा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, वर्षा राउत लगायतका मुख्य भूमिकामा छन् भने यसपटक दयाहाङ राई पनि थपिएका छन्। यता वीर विक्रम 2मा भने पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी, बुद्धि तामाङ लगायतका छन्। यी दुई सिक्वेलको भिडन्तमा बाजी चाहिँ कसले मार्ला त? हुन त आज भोलि चलचित्रको व्यावसायिक भविष्यवाणीका लागि सामाजिक सञ्जालको अङ्कगणितले पनि ठुलै मद्दत पुर्याउने गर्दछ। त्यसमाथि आजसम्म रजत पटले गरेको आँकडा मिल्दै पनि आएको छ। आउनुहोस् यी दुई मध्ये बाजी कसले मार्ला त भनेर आकलन गरिहालौँ। रजत पटले रिपोर्ट तयार गरेको मितिसम्ममा चलचित्र जात्रै जात्राको झन्डै 3 हप्ता अघि सामाजिक सञ्जालमा सार्वजनिक भएको ट्रेलरलाई 9,75,000 भन्दा बढी पटक हेरिएको छ भने 23,000 लाइक र 7,000 बढी डिसलाइक पाएको छ। सोही चलचित्रको माया पिरिममा बोलको गीतमा 48,81,000 भन्दा बढी पटक हेरिएको छ।
एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो। लगाइदेऊ माया पिरिमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा, लगाइदेऊ माया पिरिमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा।
अर्को गीत जीवन जात्रा होमा 6,10,000 भ्युज, 15,000 लाइक र 360 डिसलाइक छ।
म जस्ताको लौ कुरै नगरम नहौ, ढुङ्गालाई देउता नै मान्छ रे, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो।
अर्कोतर्फ चलचित्र वीर विक्रम 2 को ट्रेलर पनि जात्रै जात्राको ट्रेलर सँगसँगै जसो सार्वजनिक भएको हो, तर यसको ट्रेलर भने 11 लाख भ्युज, 34,000 लाइक र 1.2 हजार डिसलाइक छ। गीतहरूमा पिरतीको मिठो तिर्सना बोलको गीत 91,40,000 पटक हेरिएको छ भने 77,000 लाइक र 4.2 हजार डिसलाइक छ।
दुई दिनमा यो के भयो, सँगै बाँच्ने कसम दियो, नचिन्ने मान्छेलाई मन
बाचा बोलको अर्को गीतले भने 12,60,000 भ्युज, 29,000 लाइक र 1,000 डिसलाइक पाएको छ।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु।
सामाजिक सञ्जालको पब्लिसिटी बजलाई आधार मान्ने हो भने चाहिँ वीर विक्रम एक कदम अगाडि देखिन्छ। तर यी दुवै सिक्वेल भएकाले पनि दुवैको अघिल्लो भागको पर्फर्मेन्स अहिलेका लागि बोनस हुन सक्छ। अघिल्लो भागको तुलना अनुसार हेर्ने हो भने बाजी जात्रै जात्राको हकमा पर्न सक्ने ठूलो सम्भावना देखिन्छ, किनकि जात्रा समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल चलचित्रको कोटीमा पर्दछ। फेरि वीर विक्रम पनि नचलेको भने होइन, नत्र निर्माता मिलन चाम्स यसको दोस्रो भाग बनाउन किन पो तम्सिन्थे र के कसो। जे होस्, नववर्ष 2076 लागेदेखि नयाँ चलचित्रले तताउन नसकेको नेपाली चलचित्रको बजार यी दुई चलचित्रले केही हदसम्म गरमाउने आशा गर्दा चाहिँ अन्यथा नहोला।
तपाईहरू कुन चलचित्र हेर्न जानुहुन्छ, वीर विक्रम 2 या जात्रै जात्रा? Anyways, it's time for a short commercial break. For more information, stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. हामीले कार्यक्रमको सुरुवातमा तपाईहरूलाई एउटा प्रश्न गरेका थियौँ, चलचित्र कस्तो हुनुपर्छ भनेर। सोही प्रश्न हामीले केही चलचित्रकर्मीहरू र प्रतिनिधि दर्शकहरूलाई पनि गरेका थियौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै।
चलचित्र राम्रो हुनुपर्छ वा रमाइलो? सायद यो बहस कुखुरा पहिले आयो कि अन्डा भने जस्तै अनुत्तरित पनि हुन सक्छ। तर हिजो आज धेरैजसो नेपाली फिल्मकर्मीहरू भने आफ्नो फिल्म दर्शकलाई रमाइलो लाग्ने वा भनौँ मनोरञ्जनले भरिपूर्ण रहेको रटान लगाउँछन्। सरकारले पनि चलचित्रलाई विशुद्ध मनोरञ्जनको साधन मात्र मान्दैन। कला, शिल्प र सृजना पनि मिसिएर बन्ने भएकाले चलचित्रलाई राज्यले संस्कृति उत्पादन मान्दै आएको छ। फगत मनोरञ्जनका लागि सीमा नाघेर कसैले पनि चलचित्र बनाउन पाउँदैन। त्यसैले त सेन्सर बोर्डले चलचित्रको जाँच पास गर्ने गर्छ। तर चलचित्रकर्मीहरू भने चलचित्र दर्शकका लागि हुनुपर्ने जिकिर गर्छन्। जुन चलचित्र दर्शकले अत्याधिक रुचाउँछन् तिनै चलचित्र सफल हुन् भन्ने मान्यता राख्नेको संख्या ठूलो छ। झन अहिले बक्स अफिस कलेक्सनको खेल चर्को रहेका बेला त कुन चलचित्रले बढी कमाई गर्छ त्यसको हाई हाई हुने गर्छ। कमाईकै आधारमा पनि चलचित्रको सफलता मापन गर्ने क्रम बढेको छ। चलचित्र अवार्ड नै पनि व्यावसायिक सफल चलचित्रबाट काफी हदसम्म प्रभावित छन्। कलाजन्य चलचित्रलाई भन्दा चलेका चलचित्रलाई उत्कृष्ट भन्दै अवार्ड दिने क्रम मौलाएको छ। चलचित्र कस्तो हुनुपर्छ त? राम्रो कि रमाइलो? पछिल्लो समय चलचित्र क्षेत्रका केही सक्रिय निर्माता, निर्देशक वा कलाकारहरू के भन्छन् त, सुनौ न।
चलचित्र चाहिँ मेरो विचारमा चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। राम्रो भित्र चाहिँ रमाइलो पनि हुन्छ, अटेर आउने भएको हुनाले चाहिँ चलचित्र राम्रो हुनुपर्छ जस्तो लाग्छ।
चलचित्र चाहिँ राम्रो र रमाइलो दुवै हुनुपर्छ।
पहिलो कुरो त राम्रो हुनुपर्छ। हेर्नुहोस् है, चलचित्र भन्ने कुरा राम्रो हुनुपर्छ। राम्रो चाहिँ कस्तो हुन्छ होला भनेदेखि मान्छेको मनसम्म छुने होइन। मन छुने भनेको चाहिँ कस्तो हो भने तपाईँको कथा जस्तो पनि अथवा मेरो कथा जस्तो पनि अथवा उहाँको कथा जस्तो पनि अथवा आम आम दर्शक जसले हेर्नुभएको छ उहाँहरूको कथा जस्तो जो नजिकबाट कनेक्ट गर्न थालिन्छ नि, त्यो चाहिँ राम्रो चलचित्र हो। राम्रोले चाहिँ नै मनोरञ्जन पनि दिन्छ, त्यसरी आउने दोस्रो चाहिँ होला।
हाम्रो लागि त राम्रो नि हुनुपर्छ, रमाइलो नि हुनुपर्छ होइन। रमाइलोमा पनि राम्रो छ, राम्रोमा पनि रमाइलो छ। हामीले प्रयत्न गर्ने हो राम्रो बनाउनलाई पनि र रमाइलो बनाउनलाई पनि।
राम्रो चलचित्रले नै दर्शकलाई मनोरञ्जन दिन्छ, रमाइलो लाग्छ। तर सबै रमाइलो चलचित्र राम्रो नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। हो, रमाइलो चलचित्रले पैसा कमाउने ग्यारेन्टी लिन सकिन्छ। अहिले त बजार नै रमाइलो चलचित्रको देखिएको छ। खास गरी कमेडी जनराका चलचित्रले बक्स अफिसमा पैसा छापिरहेका उदाहरण छन्। त्यसैले पनि कतिपय चलचित्रकर्मीहरू जस्तो सुकै भए पनि चलचित्र रमाइलो र हाँस्य शैलीमा बनाउन कम्मर कसेर लाग्न थालेका छन्। प्रश्न उठ्छ, पैसा कमाउने ध्याउनमा एनकेन रमाइला चलचित्र बनाउनमा मात्र सबैले ध्यान दिन थाले भने राम्रा चलचित्र निर्माणको भविष्य के होला? दर्शकले रमाइलो चलचित्र हेर्न रुचाउँछन् भन्दैमा उनीहरूको स्वाद अनुसारकै चलचित्र बनाउँदै मात्रै जाने हो कि दर्शकलाई राम्रो चलचित्रको स्वादमा पनि लत बसाउन चलचित्रकर्मीहरू लाग्ने? के कलात्मक र सृजनशील राम्रा चलचित्रका चाहिँ हामी कहाँ दर्शक नै नभएका हुन् त? दर्शकहरू कस्ता चलचित्र हेर्न रुचाउँछन् त? केही प्रतिनिधि दर्शक के भन्छन् हेरौँ न।
चलचित्र जुनमा कथावस्तु राम्रो होस् र कलाकारहरूले राम्रो खेलेको होस् तिनीहरू हेर्न रुचाउँछु।
नयाँ अहिलेका भड्कावातिर भन्दा पनि हैन, देश र जनताप्रति आकर्षित एउटा पारिवारिक चलचित्र हेर्न मन लाग्छ।
मलाई अलि हँसाउने अनि अलि व्यवहारिक खालको रुवाउने पनि त्यस्तो खालको मनपर्छ, सिरियस खालको मनपर्छ।
मलाई कमेडी अनि अलिकति एक्सन भएको फिल्म मनपर्छ, अलिक स्टोरी, लभ स्टोरी राम्रो भएको।
प्रायमा मनोरञ्जन फाइट, गीत वा कमेडीले मात्र दिन्छ भन्ने भ्रम छ। खासमा जुन चलचित्रले आफूले भन्न खोजेको कुरा हो त्यो दर्शकको मन छुने गरी व्यक्त गर्न सक्यो र दर्शक पनि चलचित्रकै संसारमा रम्न सक्यो भने त्यो नै सही अर्थमा मनोरञ्जन हो। चाहे चलचित्र हेरेर दर्शक भावुक हुन्, आँसु झारुन् वा सोचमग्न हुन्, त्यसले पनि दर्शकलाई मनोरञ्जन दिएको हुन्छ। यसकै विपरीत कमेडी चलचित्र नै भए पनि त्यसका संवाद, घटनाक्रम र कलाकारको अभिनयले दर्शकलाई हँसाउँछ नै भन्ने हुँदैन, मनोरञ्जन नै दिन्छ भन्ने हुँदैन। चलचित्र राम्रो हुनु वा रमाइलो हुनु आफैमा गलत हुँदैन। बरु रमाइलो बनाउने बहानामा चलचित्रको मर्म र दर्शकको चलचित्रप्रतिको चेतनालाई व्यवस्था गर्नु पनि हुँदैन र राम्रो चलचित्र बनाउने बहानामा जटिल र बढी कलात्मक निरस चलचित्र पनि अहिलेको नेपाली दर्शकले चाहेका छैनन्। स्वदेशी दर्शकमा अझै पनि चलचित्र चेतको पर्याप्त विकास भइसकेको छैन। त्यसैले कला र मनोरञ्जनको सही संयोजन गरेर चलचित्र बनाउनु अहिलेको बजार र चलचित्र क्षेत्र दुवैको आवश्यकता हो। चलचित्र रमाइलो गरी राम्रो बनाउन सकुन् नेपाली चलचित्रकर्मीलाई हाम्रो शुभकामना।
यो त थियो केही प्रतिनिधि दर्शकहरूको ओपिनियन। हामीले अहिले हेरिरहनु भएको दर्शकहरूको चाहिँ के कस्तो छ त भनाइ यसप्रति? Please comment down in the comment section below. अब लागौँ अर्को स्टोरीतर्फ। तपाईँहरू स्पोर्ट्स खेलकुदमा कतिको एक्टिभ हुनुहुन्छ? भनिन्छ हामीले डेली लाइफमा एउटा न एउटा स्पोर्ट्सलाई इन्कर्पोरेट गर्नुपर्छ रे। स्पोर्ट्सकै बारेमा कुरा गर्नुपर्दा सुरु भयो रे नि कबड्डी कबड्डी कबड्डी।
सन् 2013मा एउटा चलचित्र आयो कबड्डी। मुस्ताङको पहाडी गाउँको मौलिक कथा बोकेको यस चलचित्रले उक्त ठाउँको तेस्रो कक्षा फेल काजीको आफ्नो मामाकी छोरी मैयासँग विवाह गर्ने सपना पस्कियो। यता एसएलसी पास मैया उर्फ काजीकी सोल्टिनी भने काजीको बेखुबीदेखि वाक्क थिइन्।
कता हो सोल्टिनी चिटिक्क परेर?
बाटै बाटो देखेन?
आऊ बासा पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुऱ्याइदिन्छु भने चाहिँ ठुल्ठुलो कुरा गर्छ यार।
मैयाबाट पटक पटक नकारिँदा समेत काजीले मैयालाई फकाउने प्रयास भने छाडेका थिएनन्। उनलाई हौसला प्रदान गर्ने दुई साथी बिके र छन्त्याल जो थिए साथमा। तर काजीको प्रेममा भिलेन बनिदियो एक सहरिया युवक जो मैयालाई फकाई आफूसँगै भगाएर सहर लान समेत सफल रहन्छ। यस्तै विभिन्न मोड फेर्दै चलचित्र सकियो, तर काजीको मैयालाई आफ्नो बनाउने सपना भने सपना नै रह्यो।
खासमा त चोक्टा खानु गएको थिइस्।
काजीको मैयालाई पाउने सपनालाई निरन्तरता दिँदै दोस्रो भाग आयो कबड्डी कबड्डी। यस भागमा पनि काजीको प्रेम मैयालाई फुल थमाउने भन्दा अघि बढ्नु सकेन। बरु काजीका मामाका छोरा बम काजीले मैयालाई आफ्नो मायाजालमा कैद गर्न सफल बने। अन्तत मैयाले मर्छु तर तेरो प्रेम स्वीकार्दिन भनेपछि काजीको मैयालाई पाउने आशाको गला घोटियो।
हेर्दा हेर्दै आकाशमा ती सम्झनाका बादल फेरि आँखाबाट झरेर जालान्।
लाग्छ अब कबड्डीको दौड यहीसम्म हो, तर काजीको एकतर्फी प्रेमका फ्यानहरूका लागि काजीको प्रेम अझै बाँकी नै छ। काजीको प्रेम कहानीको निरन्तरताको तेस्रो भाग अर्थात् कबड्डी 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 निर्माण हुने भएको छ। यही सोमबार मात्रै कबड्डी कबड्डी कबड्डीको निर्माण घोषणा भएको हो। के काजीको मैयालाई आफ्नो बनाउने सपनाले पूर्णता पाउला या अरू केही नै मोड आउँछ काजीको जीवनमा? जान्नका लागि भने भदौदेखि तिहारसम्मको समय कुर्नै पर्ने हुन्छ, किनकि चलचित्र रिलिज सोही समयभित्र गर्ने प्रतिबद्धता गरेका छन् निर्माण टिमले। भनिराख्नु नपर्ला, काजीको भूमिका गर्दै आएका नायक दयाहाङ राई हुन्, मैया भने रिश्मा गुरुङ, विके विजय बराल, छन्त्याल बुद्धि तामाङ हुन्।
कबड्डी भाग 1मा काजीको प्रेमको भिलेन बनेका सहरिया युवक थिए निश्चल बस्नेत भने 2मा सौगात मल्ल, काजीका मामाको छोरा बम काजी थिए। तेस्रो भागका लागि पनि धेरै नयाँ अनुहार थपिएका छन्। चलचित्र क्याप्टेनबाट डेब्यू गरेकी उपासना सिंह ठकुरी, कर्म शाक्य, विल्सन विक्रम राई, लुनिबा तुलाधर, माओत्से गुरुङ इत्यादि नयाँ अनुहारका साथ दयाहाङ राई, रेशमा गुरुङ, पुष्कर गुरुङ, कविता आले, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, अरुणा कार्की, राजन खतिवडा, मणिके राई, डिबी गुरुङ, राजेन्द्र थापाको अभिनय रहनेछ। नयाँ थपिएका अनुहारमा को कुन भूमिकामा हुनेछन् भन्ने चाहिँ खुलाइसकिएको छैन। यस विषयमा हामी यहाँहरूलाई चाँडै नै जानकार गराउने नै छौँ। रजतपट हेर्दै गर्नुहोला। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण हुने यस चलचित्रको लेखन रामबाबु गुरुङ र उपेन्द्र सुब्बा मिलेर गरेका छन् भने निर्देशन रामबाबुले नै गर्नेछन्। हुन त कबड्डी ब्रान्डको क्याप्टेन नै रामबाबु नै हुन् भन्दा फरक नपर्ला। चलचित्रको छायाङ्कन शैलेन्द्र डी कार्कीले गर्नेछन् भने सम्पादन निमेश श्रेष्ठको रहनेछ। चलचित्रको निर्माण भने मणिराम पोखरेल, अर्जुन कार्की र ओम चन्द्र रोनियारले संयुक्त रूपमा गर्न लागेका हुन्। यसरी कबड्डीको तेस्रो सिक्वेलमा जोडिने मौका पाएका कलाकार यसो भन्छन्।
रमाइलो लागिरहेछ। रामबाबुजीले अप्रोच गर्नुभएको बेला म अर्कै चलचित्रमा आबद्ध थिएँ। त्यो चाहिँ मैले अहिले थातीमा राखेर मैले यो कबड्डी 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 गरिरहेको छु। क्यारेक्टर पनि रमाइलो छ, सहरको केटाको हुन्छ नि, गाउँमा जाने, सो मैले एकदम रिलेट गर्न सक्ने, सो रमाइलो होला जस्तो सुटिङ।
कबड्डी चाहिँ मैले हेरेको फर्स्ट नेपाली मुभी थियो होइन, अनि कबड्डी हेरेर नै मलाई अरू मुभिजहरू पनि हेर्न मन लागेको हो नेपाली। सो कबड्डीसँग म लिङ्क हुन पाउँदा त मलाई एकदमै खुसी लाग्छ। अनि स्पेसली हाम्रो रामबाबु दाई होइन, जसले चाहिँ मलाई यो मुभीमा लिनुभयो होइन, अब राम्रो गर्न सक्छु भनेर लिनुभयो, अनि त्यो एकदम खुसी लाग्छ।
यो बन्दै गरेको चलचित्र पनि हामीले त्यही योभन्दा अगाडि बनेको चलचित्र सरह नै बनाउने हाम्रो सम्पूर्ण टिमको चाहिँ मतलब मेहनत र प्रयास छ र आशा छ दर्शकहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ अघिल्लो कबड्डीलाई जस्तै।
कबड्डी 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 हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? Please comment down in the comment section below. For now, it's time to wrap the show. It's me, Sanju Moktan, signing off.